मेन यिनीहरूको चाहिँ प्रधानमन्त्री बन्नको लागि इन्डिया जाने, त्यसरी नेपालको भूभागहरू बेच्ने, यिनीहरूको चाहिँ मेन भनेको सत्ताको लागि मात्रै हो, अरू केही पनि होइन।
उनीहरूले लिएको भन्दा पनि यो बेचेको जस्तो लाग्छ मलाई। यो हामी नेपाली जनता मात्रै बोलेर भएन कि यो सरकार केपी ओलीको सरकारहरू सबै एकजुट भएर चाहिँ बोल्नुपर्ने हुन्छ।
कालापानी लिपुलेखको हामीसँग नेपाल सरकारसँग जनगणनाको पनि इभिडेन्सहरू छ, इन्टरनेसनल कोर्टमै जाने भए पनि। त्यही भएर हामी डराउनु पर्ने खालको कुनै पनि त्यस्तो कुराहरू छैन। यसमा इन्टरनेसनली गयो भने पनि हाम्रो जित पक्का नै हो, होइन।
हामीहरू थोरै जमिन लाग्दा त हामी अब झगडा गर्ने मतलब मन दुख्छ भने उनीहरूले त पुरै नेपाल लगिसक्यो, यसमा पनि किन सरकार चुप छ त?
केपी ओलीलाई के भन्न चाहन्छु भने जति सक्दो केही एक्सन लिनु यसबारे, सीमाबारे। आज अलिकति सीमा लिएको छ, भोलि अलिकति सीमा लिएको छ, पर्सि गएर हाम्रो देश नै रहेछ, हामी हाम्रो राष्ट्र नै रहँदैन।
फर्स्ट अफ अल केपी ओलीजी त पहिलो कुरो मेन्टली उहाँ आफै बिरामी हुनुहुन्छ हो, दोस्रो कुरो फिजिकली उहाँको बडीले पनि दिँदैन। यो यस्तो कन्डिसनमा उहाँ एभ्रिडे हस्पिटल जानुपर्ने स्थिति हुन्छ। यो कन्डिसनमा उहाँले देश आफ्नै बारेमा त सोच्न सक्नुहुन्न भने अब देशलाई कसरी बचाउने भने उहाँले सक्नुहुन्न। यदि उहाँले सक्नुहुन्न भने भोलिको दिनमा उहाँले छोड्नुहोस्, त्यसको विकल्प हामी खोज्न तयार छौँ। केपी ओलीलाई चाहिँ यो मेरो आग्रह हो, यदि उहाँहरूले सक्नुहुन्न भने प्लिज हाम्रो देश बर्बाद नपारिदिनु होला केपी ओलीजी।
बेचेकै हो भने बेचेकै हो भनेर भन्नु पर्यो, होइन भने चाहिँ केही आफ्नो तर्फबाट पहल उठाउनु पर्दछ।
हेलो एभ्रिवान, नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ Sydney Road Show, presented by one of the most popular Nepali TV in Australia, Lahure TV. नेपालमा मात्रै नभएर विश्वभरिका विभिन्न देशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूले हाम्रो भूमि फिर्ताले भनेर एकजुट भई आवाज उठाउँदा पनि नेपाल सरकार मौन छ। के यो मौनताको पछाडि नेपाल सरकारको घिनलाग्दो राजनीति त होइन, अथवा हाम्रो भूमि मिचिएको मात्रै नभएर कतै बेचिएको त होइन? यसै विषयवस्तुलाई उठाउँदै आज हामी सिडनीमा रहनुभएका नेपाली विद्यार्थीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। नेपाली विद्यार्थीहरूको नेपालका प्रधानमन्त्री केपी ओलीज्यूलाई चाहिँ के कस्तो सन्देश छ त भन्ने बारे सुन्नका लागि चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
अहिलेको सरकारले जुन सीमा भारतले मिचिराख्दा पनि अहिले सरकार चुप लाएर बसिरहेको छ।
उनीहरूले लिएको भन्दा पनि यो बेचेको जस्तो लाग्छ मलाई। यो हामी नेपाली जनता मात्रै बोलेर भएन कि यो सरकार केपी ओलीको सरकारहरू सबै एकजुट भएर चाहिँ बोल्नुपर्ने हुन्छ। यो उनीहरूको अब कसरी हुन्छ, मिटिङ राखेर हुन्छ कि अब उतै गएर हुन्छ कि नेपालमै बोलाएर हुन्छ कि उनीहरूले यो सीमाको बारेमा चाहिँ सक्दो पहल छिटोभन्दा छिटो पहल गर्नुपर्ने हुन्छ।
अभियसली हामी नेपाली हो, नेपालमा कुनै घटना भयो भने नराम्रो लाग्छ। अब नेपालको इतिहास हेर्दा, नक्सामा हेर्दा चाहिँ लिपुलेख हाम्रो नै हो, नेपालमै छ। तर अहिले अचानक त्यस्तो घटना सुन्दाखेरि नराम्रो लाग्छ। अब गाउँघरमा हाम्रो अलिकति जग्गा त अरूले मिच्यो भने हामी झगडा गर्न जान्छौँ भने त्यो त नेपालको पहिचान हो, नेपालको शान हो।
अब हुन त अब त्यो कूटनीतिक पहलहरू गरिरह्यो होला होइन सरकारबाट पनि, तर अब देखिने गरी प्रयासहरू चाहिँ केही पनि देखिँदैन। अब 30 डेजभित्र इन्टरनेसनल कोर्टमा गएन भने केस पनि डिसमिस हुने जस्तो कुराहरू सुन्नमा आएको छ होइन।
म अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो देश नेपाल इन्डियाले आफ्नो हो भनेर गाभ्न खोज्दा पनि किन मौन भएर बस्नुभएको छ? कि तपाईँ अहिलेसम्म हस्पिटलकै बेडमा बिरामी भएर बस्नुभएको छ कि नेपालको सिमाना इन्डियासँग बेचेर नबोल्न सक्नुभएको हो? अब यति सजिलो छैन कि नेपालको चेलीबेटीहरू बेचे जस्तो होइन।
केपी ओली सरज्यूलाई चाहिँ यही भन्न चाहन्छु कि अब छिटोभन्दा छिटो अब केही आफ्नो पाइला उठाउनुहोस्, कदम उचाल्नुहोस्, नत्र चाहिँ अब म सक्दिनँ, अब यो इन्डियाकै भयो भनेर भन्नुहुन्छ भने अब त्यही अनुसार जनताहरू सबै मिलेर अब के गर्नुपर्छ त्यो कुराहरू गर्नुहुन्छ नि त। त्यही भएर अब जति सक्दो छिटो अब केही सल्लाह दिनुहोस्, नत्र चाहिँ आफ्नो हात उठाउनु सक्दिनँ भने।
फर्स्ट अफ अल केपी ओलीजी त पहिलो कुरो मेन्टली उहाँ आफै बिरामी हुनुहुन्छ हो, दोस्रो कुरो फिजिकली उहाँको बडीले पनि दिँदैन। यो यस्तो कन्डिसनमा उहाँ एभ्रिडे हस्पिटल जानुपर्ने स्थिति हुन्छ। यो कन्डिसनमा उहाँले देश आफ्नै बारेमा त सोच्न सक्नुहुन्न भने अब देशलाई कसरी बचाउने भने उहाँले सक्नुहुन्न। यदि उहाँले सक्नुहुन्न भने भोलिको दिनमा उहाँले छोड्नुहोस्, त्यसको विकल्प हामी खोज्न तयार छौँ। केपी ओलीलाई चाहिँ यो मेरो आग्रह हो, यदि उहाँहरूले सक्नुहुन्न भने प्लिज हाम्रो देश बर्बाद नपारिदिनु होला केपी ओलीजी।
अहिलेको चाहिँ यो विषयवस्तुलाई लिएर समस्त नेपालीहरू चाहिँ एकदम सिरियस हुनुहुन्छ। यो हुनुपर्ने कुरा पनि हो। हाम्रो नेपालको सीमा इन्डियाले लिएर जाँदाखेरि पनि नेपाल सरकार मौन छ। लिएर जानुभन्दा पनि उहाँहरूले चाहिँ हाम्रो नेपालको कति सीमाहरू, कति ठाउँहरूलाई चाहिँ आफ्नो नक्सामा उतार्दा पनि नेपाल सरकार चाहिँ चुप लागेर हेरेर बस्नुभएको छ। यो सबै देख्दाखेरि समस्त नेपालीहरूमा चाहिँ के भइसक्यो भने हो नेपाल सरकारले चाहिँ हाम्रो सीमा बेचेकै हो जस्तो लागिसक्यो।
हामीहरू थोरै जमिन लाग्दा त हामी अब झगडा गर्ने मतलब मन दुख्छ भने उनीहरूले त पुरै नेपाल लगिसक्यो, यसमा पनि किन सरकार चुप छ त? कि त उसले बेचेको नै हुनुपर्छ कि त उनीहरू मिलेर केही गरेको हुन्छ। यसमा म के केपी ओली सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि जति हुन्छ सक्दो उसले अब मिलेर यो हाम्रो नेपालको जो सीमाहरू जो उनीहरूले बेचिएको भनेको छ, जो लगेको भनेको छ, सक्दो छिटोभन्दा छिटो चाहिँ फिर्ता पाऊँ भन्ने चाहिँ म यो अनुरोध गर्न चाहन्छु।
सबै नेपालीहरूले हाम्रो सीमा सुरक्षाको लागि जागरुक हुनुपर्छ, सबै आआफ्नो पक्षबाट पहल गर्नुपर्छ र हाम्रो सम्माननीय मन्त्रीज्यूले पनि केही पहल उठाउनुपर्छ। यदि बेचेकै हो भने बेचेकै हो भनेर भन्नु पर्यो, होइन भने चाहिँ केही आफ्नो तर्फबाट पहल उठाउनु पर्दछ।
कालापानी लिपुलेखको हामीसँग नेपाल सरकारसँग जनगणनाको पनि इभिडेन्सहरू छ, इन्टरनेसनल कोर्टमै जाने भए पनि। त्यही भएर हामी डराउनु पर्ने खालको कुनै पनि त्यस्तो कुराहरू छैन। यसमा इन्टरनेसनली गयो भने पनि हाम्रो जित पक्का नै हो होइन, डराउनु पर्ने त कुनै त्यस्तो केही चिज पनि छैन। अब हामीलाई प्रश्न नभएको कुरा के भन्दाखेरि यो केपी ओलीको सरकार किन बोलिरहेको छैन केही पनि होइन।
हाम्रो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ हामीलाई बेची जस्तो लागिरहेछ। आज अलिकति सीमा लिएछ, भोलि अलिकति सीमा लिएछ, पर्सिबाट यो देश नै सिङ्गो देश नै लिन सक्छ।
नेपालको चेलीबेटीहरू बेच्दाखेरि तपाईँ मौन भएर बस्नुभएको थियो। कोही पनि तपाईँ मात्र होइन, कोही पनि नेताहरूले आवाज उठाएको थिएन। अब त केही आवाज उठाउनुहोस्। हामी सबै नेपालीहरू बेचिन लागेका छौँ।
हाम्रो एउटा सामान्य एक बित्ता जमिन, घर गाउँको जमिन मेट्दा पनि हामी कति धेरै चाहिँ दुखी हुन्छौँ, झगडा गर्छौँ, मुद्दासम्म चलाउन जान्छौँ भने यो त हाम्रो नेपालको हरेक सीमाहरू लुटिरहेको छ। यो गर्दाखेरि हामी समस्त नेपालीहरू एकदम दुखी छौँ, तर नेपाल सरकार किन मौन छ? यो सबै देख्दाखेरि हामी नेपालीहरूमा के भइसक्यो भने नेपाल सरकारले कता कतै आफ्नो हाम्रो सीमाहरू बेचेको होइन, इफ ऊ चाहिँ केही एक्सन लियो भने चाहिँ उसको राज खुल्ने हो भनेर चाहिँ चुप लागेको होइन जस्तो लागिसक्यो। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने चाहिँ केपी ओलीज्यूलाई चाहिँ जति सक्दो चाँडो पहल उठाउनुहोस्। तपाईँको कुन तरिकाले हुन्छ राम्रो सम्बन्ध नेपाल भारतको रिलेसन छ त्यसलाई कन्टिन्युटी गरेर हुन्छ, उहाँहरूसँग चाहिँ कुनै मिटिङहरू राखेर हुन्छ कि के गरेर हुन्छ, जति सक्दो गर्नुहोस्। यदि तपाईँले होइन म सक्दिनँ भने चाहिँ हात उठाउनुहोस्। हामी समस्त नेपालीहरू चाहिँ यसका लागि चाहिँ कुन रूपले जानुपर्छ भन्ने बारे चाहिँ हामीहरूलाई चाहिँ सबैजनाले चाहिँ नेपालीहरू मिलेर गर्नेछौँ।
मेरो रिक्वेस्ट चाहिँ अब केपी ओलीलाई के भन्न चाहन्छु भने जति सक्दो केही एक्सन लिनु यसबारे, सीमाबारे। आज अलिकति सीमा लिएको छ, भोलि अलिकति सीमा लिएको छ, पर्सि गएर हाम्रो देश नै लगेपछि हामी हाम्रो राष्ट्र नै रहँदैन।
दुई तिहाईको सरकार भएको बेलामा चाहिँ यो यति चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेख यति मिचिरहँदाखेरि पनि दुई तिहाई सरकारले चाहिँ केही गर्न नसकेको जस्तो देखिन्छ अहिलेको कन्डिसनमा चाहिँ। केपी शर्मा ओली लगायत यो चाहिँ तपाईँको सुगौली सन्धिभन्दा पहिलेदेखि नै यो नेपालकै हो।
पोलिटिक्स सिस्टम चाहिँ राम्रो छैन नेपालको होइन, अनि त्यही भएर अब यो सिमाना मिचेकोमा चाहिँ अब सरकारले केही गर्नु पर्यो। त्यसको लागि चाहिँ अब सबै नेताहरू एकजुट भएर केही कदम उठाउनु पर्यो, अब क्वेसन मार्क गर्नु पर्यो होइन। त्यसको लागि केही लिगल प्रोसिडियर होला होइन, त्यो प्रोसिडियरहरूलाई चाहिँ फलो गर्नु पर्यो। अब देशको प्रधानमन्त्री भएको नाताले केपी ओलीले चाहिँ अब एटलिस्टमा नि देशको लागि अब केही सोच्नु पर्यो, केही कदम उठाउनु पर्यो होइन।
मेन यिनीहरूको चाहिँ प्रधानमन्त्री बन्नको लागि इन्डिया जाने, त्यसरी नेपालको भूभागहरू बेच्ने, यिनीहरूको चाहिँ मेन भनेको सत्ताको लागि मात्रै हो, अरू केही पनि होइन। यदि यिनीहरूले सक्दैनन् भनेदेखि अब भने चाहिँ विदेशमा रहेका नेपालीहरूदेखि लिएर सम्पूर्ण हाम्रो देश रक्षा गर्नको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। यसको लागि यदि प्रचण्ड लगायत केपी ओली, शेरबहादुर देउवाहरूले सक्दैनन् भने अब चाहिँ युवाहरू तात्नुपर्ने बेला आएको छ। जसरी पनि आज लिपुलेख मिच्यो, तपाईँको भोलि दार्चुलाको आधी भाग मिचिसकेको छ इन्डियाले। यी यस्तै लगायत धेरै ठाउँबाट चाहिँ मिच्दै मिच्दै कञ्चनपुरमा अस्ति त्यत्रो भयो, त्यो पनि मिच्दै आइरहेको छ। स्तम्भहरू चाहिँ तपाईँको बढाउँदै लिएर आइरहेको छ नेपालतिरै। अब आज लिपुलेख मिच्यो, भोलि नेपालको आधी भाग मिच्छ, तराई मिच्दै जान्छ। यति हुँदाहुँदै कुनै दिन नेपाल भारतमा गएर विलय हुन्छ। यसको लागि चाहिँ युवा एकजुट हुनुपर्छ।
आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। नेपाल रहे मात्र हामी नेपाली रहनेछौँ। त्यसैले जति सक्दो चाँडो हुन्छ नेपाल सरकारबाट नेपाल र भारत बीच रहेको सीमा विभेद टुङ्गाओस् अनि नेपालले आफ्नो भूमि फिर्ता ल्याओस् भन्दै क्यामराम्यान अमेश भण्डारीको साथमा म कार्यक्रम प्रस्तोता अखिला सुनार बिदा हुन चाहन्छु। अर्को हप्ता एउटा नयाँ एपिसोडको साथमा फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि भने हामीलाई बिदा दिनुहोस्। धन्यवाद।